हेलो काका, how are you? नमस्ते। ल, आज चाहिँ हाम्रो लामखेत भिजिट, लामखेत टुर। लामखेतमा हामीले आज सानो पिकनिकको आयोजना गर्दैछौँ। यहाँ हाम्रो दाजुभाइहरू धेरै धेरै हुनुहुन्छ, उहाँहरू रमाइलो गरिराख्नु भएको छ। यहाँ हाम्रो लामखेतको एउटा रेस्टुरेन्टको प्रोपाइटर बहिनी, शुभ नाम के भन्नुभयो तपाईँको? यहाँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ, सबै रमाइलो गर्दै हुनुहुन्छ। आज लामखेत टुरमा सानो सानो पिकनिक हामीले आज मनाउँदैछौँ, रमाइलो गर्दैछौँ। हाम्रो विदेशबाट पाल्नुभएका हाम्रा भाइ हुनुहुन्छ सन्तोष गुरुङ र हाम्रो किशोर भाइ, हाम्रो काका, हाम्रो सोल्टी राजा, हाम्रो अङ्कल, हाम्रो ठुल्दाई जिग्री हुनुहुन्छ यहाँ। यहाँ हाम्रो यता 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 एकचोटि हेरिदिउँ न, हाम्रो काका सोल्टी राजा। होस्, रमाइलो गर्नुपर्छ। यहाँ हाम्रो भाइ, हाम्रो समाजसेवी भाइ, हाम्रो एउटा व्यवसाय गर्नुहुन्छ। आज रमाइलोमा यहाँ यसो क्यासिनो मिलाउँदै हुनुहुन्छ, राम्रो छ। यो विजयपुर खोला है दाइ? यस बिचपुर खोलाको शिर हो है यो। बिचपुर खोलाको शिर लामखेत, जहाँ एउटा पिकनिक स्पोट छ। यो पिकनिक स्पोटमा चाहिँ बेला बेलामा पोखराको दाजुभाइहरू आएर रमाइलो गर्ने गर्छ। तल्ली ए ल ल है त, विजयपुर खोला। दिदी, विजयपुरमा नुहाएर आउनुभएको खोलामा? ए रुजेर? ए ल ल। यो विजयपुर खोला, यो एउटा पोखराको चर्चित खोला हो। त्यो खोलाको शिर र पानीहरू सफा छ। तल तल पुगेपछि सहरवासीहरूले धमिलो गरेको हुन्छ, विभिन्न नलहरू ढलाहरू मिसिएको छ। पोखरामा पुगेपछि यो निकै रमाइलो ठाउँ छ। त्यहाँ आन्तरिक पर्यटकहरू रमाइलो गर्दैछ, फोटो खिच्दैछ, हिँड्दैछ। खुल्ला दिशामुक्त क्षेत्र मौजाको स्वाभिमान, खुल्ला दिशामुक्त अभियान, खुल्ला दिशामुक्त गाविस मौजा यहाँहरूको हार्दिक स्वागत गर्दछ। एउटा पुरानो बोर्डमा लेखिएको छ। यहाँ निकै रमाइलो छ, वरिपरि जङ्गल छ, हरियाली। यहाँ दाजुभाइहरू रमाइलो गर्दै हुनुहुन्छ।